रोडमा छ हैन, त्यो बच्चालाई कसले हेर्ने अब? अहिलेसम्म हेरेको छैन, एउटा दसैँ तिहार पनि भर्खर सबै कुरा अप्ठ्यारो भर्खर त्यही हो, न्याय त चाहियो हामीलाई, बस त्यति हो।
माइतीलाई थाहा हुन्छ, अब थाहा नै नदिकन 6 महिना 7 महिना लुकाउनु भएका, जब हामी काठमाडौँ बस्न आयौँ तब थाहा भयो।
फाँसी हुनु पर्यो, फाँसी चाहिँ हुनु पर्यो त्यसलाई। मेरो दिदीलाई जसरी मारेको छ त्यो खातलाई पनि त्यसरी नै मार्नु पर्छ।
बालेन सरकारलाई चाहिँ
त्यसलाई पनि यसरी घाँटी त्यसलाई हामीले मार्छौँ।
बरु म जेलमा जान्छु
हामी जेलमा जान तयार छौँ, हामीलाई कुनै केही डर पनि छैन।
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो, सुद्धा उसलाई नै मार्यो भनेपछि सोच्नु कि बालेन सर यहाँ कस्तो छ, तपाईँले के गर्नुपर्छ अब आफ्नो सोच्नु, यति नै भन्न चाहन्छु, त्यति।
यति बेला हामीले जुन दुःखद घटना सुन्यौँ नि दीपक सर, यो घटना कसरी घट्यो र नेपाली ब्रो जस्तो एउटा अन्तर्राष्ट्रिय खेलाडीले श्रीमतीको हत्या गरेको कुरा सुन्दै गर्दाखेरि तपाईँको मनमा के हुन्छ?
अत्यन्त दुःखद घटना घट्यो। जो मृतक हुनुहुन्छ उहाँप्रति एकदम श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। र जो नेपाली ब्रो हुनुहुन्छ उहाँ टिकटकमा अत्यन्तै चर्चित पनि हुनुहुन्थ्यो र उहाँ मानसिक हिसाबले अलिक विक्षिप्त भए जस्तो फिल मलाई भइरहेको थियो। यो पारिवारिक कलहको एउटा चाहिँ डरलाग्दो परिणाम जस्तो लाग्छ यो, होइन? मान्छे बरु नमिल्यो, मन मिल्न सकेन भने, व्यक्तिगत कुराहरू मिल्न सकेन भने छुट्टा छुट्टै अलग रहेर बस्दा ठिकै हुन्छ, होइन? तर उहाँलाई उचाल्ने पछार्ने धेरै मान्छेहरू भयो जस्तो लाग्छ मलाई बिचमा। उहाँलाई साथीभाइ यताउता पनि अब त्यस्तै खालको पऱ्यो कि के के पऱ्यो, होइन? हुन त दुर्घटना उहाँले नै घटाएको हो, होइन? उहाँले नै घटाएको भनेर प्रहरीले अनुसन्धान गर्दैछ, अरू थप कुरा बाहिर ल्याउला। तर दुःखद कुरा के भयो भने एउटा पारिवारिक कलहभित्र एउटा महिला, त्यहाँमाथि राष्ट्र सेवक कर्मचारी जो नेपाल आर्मीमा चाहिँ कार्यरत हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो, होइन? उहाँको दुःखद निधन भयो। यो कुराले के गर्छ भने सानो सानो पारिवारिक कलहहरूले ठुलो दुर्घटनाहरू निम्तिन्छन् भन्ने कुराको सङ्केत गर्छ, हेर्नुहोस्, होइन? र व्यक्तिगत रूपमा उहाँ एकदम मानसिक रोगी जस्तो भयो जस्तो मैले त्यो एकदम डिप्रेसनमा गयो जस्तो फिल गरिरहेको थिएँ कि त्यो चाहिँ एकचोटि उहाँलाई कहिले हिरासत राखेर चाहिँ श्रीमतीले निवेदन दिएर राखेर अरे, त्यसपछि हिरासतबाट निस्केपछि म यस्तो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यताउता भन्दै हिँडिरहेको थिएँ।
हो।
मेरो यदि तलको घर खाइदियो, म यस्तो मान्छे, म अन्तर्राष्ट्रिय खेलाडी, मेरो यहाँ बिगार्दै त्यहाँ बिगार्दै भनेर सुन्थेँ। तर हामीले यो सामान्य कुरा होला, ठुलो कुरा होइन होला भन्ने हिसाबले हामीले त्यसलाई गम्भीर रूपमा लिएनौँ, होइन? तर आज आएर यति ठुलो दुर्घटना घट्यो, यसले सारा नेपालीलाई सोच्न बाध्य बनाएको छ।
यो समाचारमा आएअनुसार खुकुरी प्रहार भनियो, यता तपाईँले बुझ्नुभयो अनुसार चाहिँ खास के प्रहार भएको हो?
अब नेपाल प्रहरीले नै रड प्रहार भनेको छ अथवा इन्भेस्टिगेसनमा त्यो देखिएको होला। अब घाँटीमा चाहिँ काटिएको हो कि भन्ने हिसाबले रक्तस्राव भएको हो कि भन्ने तरिकाको भिडियोहरूमा फोटोहरूमा त्यो आएअनुसार चाहिँ खुकुरी प्रहार हो कि भन्ने भएर सबै मिडियाले खुकुरी प्रहारै भनेर हाल्नु भएको थियो, होइन? तर चाहिँ अब नेपाल प्रहरी जो आधिकारिक इन्भेस्टिगेसन गर्ने अनुसन्धान गर्ने निकायले नै यो चाहिँ रड प्रहार भनिसकेपछि सायद रड प्रहारै होला, होइन? तर जे प्रहार गरे भयो भने एउटा आफ्नो श्रीमती जोसँग चाहिँ जीवन बिताउने भनेर कसम खाएर चाहिँ विवाह गरियो, होइन? त्यसैको हत्या गर्नुपर्ने, ज्यान लिनुपर्ने अवस्था जसरी सिर्जना भयो आफैमा राम्रो कुरा होइन।
अब घटना लगभग रातिको समय 10:10 भनेर प्रहरीले उल्लेख गरेको छ। उसो त यो समाचार आउँदासम्म 10-11 बजिसकेको थियो।
हो,
तपाईँले थाहा पाउनु भएको चाहिँ कति बेला थियो?
मैले ठ्याक्कै 4 बजेतिर थाहा पाएँ। 4 बजेतिर थाहा पाउँदाखेरि के रहेछ भनेर मलाई विश्वासै लागेन, सबतिर हेरेँ, विदेशतिर बस्नेहरूले सबैले चाहिँ हालेको देखेँ। किनकि 3-4 दिन अगाडिसम्म म त त्यहाँ उनीहरू चाहिँ गाडी बेच्ने ठाउँ वरिपरि गइरहेको थिएँ, होइन? त्यहाँ जाने, त्यहीँ चिया खाने, त्यहीँ हेर्ने, उनीहरू गाडी बेच्ने, त्यहाँ मोटरसाइकल बेच्ने, विज्ञापन गर्ने गर्थे, होइन? अब भिडियो बनाएर यता र उता दौडिने गरिरहेको थियो। अलि अगाडि मात्रै पनि एउटा को महिलालाई लिएर आएर चाहिँ सम्मान, ट्याक्सी ड्राइभर महिलालाई ल्याएर सम्मान गरिरहेको थिएँ। जिस्केर म चाहिँ मैले प्रपोज गरेँ, के के गरेँ भन्दै पनि थिएँ, होइन? अनि अलि अगाडि मात्रै एउटा महिलालाई चाहिँ ल्याएर सम्मान गरेर राम्रो काम गर्यो भनेर सम्मान गरे मान्छेले आज आफ्नै श्रीमती महिलाको चाहिँ ज्यान लिनेसम्मको स्थिति पुग्दाखेरि चाहिँ मान्छेको दिमागमा कति बेला राक्षस सवार हुन्छ, कति बेला मान्छेको दिमागमा नकारात्मक कुरा कतिसम्म खेल्छ भन्ने कुरा चाहिँ एकदम डरलाग्दो कुरा रहेछ भन्ने कुरा देखियो।
भनेपछि तपाईँ नेपाली ब्रोलाई राम्रोसँग चिन्नुहुन्छ।
म धेरै नजिकबाट चिन्छु उनलाई। उनी चाहिँ हामीसँग दिनको एकचोटि भेट हुने, दिनको एकचोटि चाहिँ बोल्ने, होइन, सँगै बसेर चिया खाने। तर उनको जुन मानसिकता थियो, अब कति भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन। उनी जिस्केर पनि म चाहिँ यत्रो सम्पत्ति खान दिन्छु र कहाँ म मेरो बुढीलाई मारिदिन्छु ताल परे भन्ने टाइपको चाहिँ अभिव्यक्तिहरू चाहिँ बोल्थ्यो फाटाफुट्टा होइन। तर उनको अभिव्यक्ति चाहिँ हलुका टाइपको थियो, कहाँ कति कुरा चाहिँ बोल्छन् के बोल्छन् भन्ने कुराको उनको थियो नभए कसैले पनि उनले बोलेको कुरालाई सिरियसली लिन्थेन, भनौँ न यिनी यस्तै हुन् बोलिरहन्छन्। उनलाई अब त्यो श्रीमतीसँगको चाहिँ डिभोर्सको हुनु परेको, श्रीमतीले बाहिर राखेको पीडा, म बाहिर बसिरहेको छु भन्थे कि, बाहिर राखे नराखे थाहा भएन, तर बाहिर घरमा बस्न दिएन मलाई श्रीमतीले, घरबाट निकाला गरेँ होइन भनेर टिकटकतिर व्यापक कन्ट्रोभर्सी आइरहेको थियो होइन। तर अब एउटा गम्भीर खालको चाहिँ सन्देश के दियो भने टिकटकतिर आउने कन्ट्रोभर्सी, अब पारिवारिक चाहिँ सामान्य घर झगडा कलहलाई गम्भीर रूपमा लिएन भने त्यसको चाहिँ ठुलो दुर्घटनाको परिणाम चाहिँ भोग्नुपर्ने स्थिति सिर्जना भयो।
तर उहाँले केही समय अगाडि भन्नुभएको रहेछ, मेरो हातबाट कमिला समेत नमरोस् भनेर उहाँले आफैले भिडियोमा बोल्नु भएको थियो। तर त्यसको झन्डै हप्ता दिन पछाडिको यो घटनाले उहाँ कतै आफै मानसिक रूपमा तपाईँले भन्नुभयो जस्तै अलिकति विक्षिप्त, कति बेला के हुन्छ भन्ने कुरा आफैलाई थाहा थिएन जस्तो छ होइन?
अब उहाँ विभिन्न उसमा काम गरिरहनु भएको थियो। मुख्य कुरा चाहिँ मान्छे काम नभएपछि खाली भएपछि चाहिँ मान्छेको दिमागमा धेरै कुरा खेल्छ, तर उहाँ चाहिँ इन्गेजै हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो, उहाँको राम्रै काम पनि चलिरहेको थियो। अनि उहाँ विभिन्न अब ठाउँमा पुगिरहने, विभिन्न भाइरल मान्छेहरूसँगको उहाँको उठबस थियो नै, हिँडिराख्ने, त्यसको हिसाबले मान्छेलाई त्यसलाई सामान्य रूपमा लिए होइन। तर उहाँभित्र एउटा आपराधिक तत्त्व चाहिँ सवार रहेछ भन्ने कुरा चाहिँ आज दुर्घटनाले देखियो। अनि अब उहाँको बोली र व्यवहारको तालमेल मिल्दैन थियो कति होइन, के के भनिरहनुहुन्छ यस्तै हो भनेर साथीभाइले पनि त्यति धेरै त्यसलाई सिरियसली लिएको जस्तो मैले पाइनँ होइन। तर आज घटना जसरी घट्यो, अब चर्चित धर्मगुरु प्रकाश भुजेलको गाडी पनि तोडफोड भयो भन्ने कुरा नि आयो होइन, उनको नाम जोडियो।
हो।
तर एउटा हिसाबले मान्छेले देख्दा चाहिँ धेरै सङ्गत उनीसँगै हुने हो, चर्चित धर्मगुरु प्रकाश भुजेलसँगैको सङ्गत हो होइन। अब त्यो हिसाबले चाहिँ मान्छेले त्यसलाई नकारात्मक सोच्ने कुरा नि ठिकै हो भन्ने लाग्छ, त्यो भन्ने मात्रै हो।
उहाँहरू त ज्वाइँ जेठानको नाता पनि
अब उनलाई युज पनि गरे मान्छेले भन्ने पनि लाग्छ क्या मलाई कता कता। मान्छेलाई धेरै त्यो भएर कुनै पनि मान्छेलाई धेरै त्यसलाई चाहिँ उचाल्ने पछार्ने गरिदियो भने पनि मान्छे चाहिँ त्यो राम्रो हुँदैन होइन। तर जुन किसिमको उनले अपराध गरे त्यो अपराधको सजायको भागीदार त हुने हुनैपर्छ।
हो।
नेपालमा चाहिँ फाँसी छैन, नत्र यस्ता खालको घटनाको विदेशमा भने फाँसी हुन्थ्यो, यहीँ इन्डियापरतिर भने फाँसी हुन्थ्यो कि होइन। अब तर यो त यो किसिमको अपराध त यो त मान्छेले गर्ने अपराध होइन, यो त राक्षसीकरण हो, दानवीकरण हो, यसले मान्छेलाई ठिक ठाउँमा पुर्याउँदैन।
भने अब यो तपाईँ अलिकति नजिकको साथी भएको हिसाबले उहाँ त आफै लामो समयदेखि व्यवसायमा आबद्ध हुनुहुन्थ्यो होइन?
उहाँ कोही व्यवसाय गरेको मान्छेसँग उहाँले प्रचार जिम्मा लिनुभएको थियो जस्तो लाग्छ मलाई।
ए आफ्नै व्यवसाय भयो।
आफ्नो व्यवसाय होइन, आफ्नो व्यवसाय भनेर प्रचारको जिम्मा लिनुभएको थियो र त्यहाँ राम्रै प्रचार गरिरहनु भएको थियो, टिकटकतिर हाल्ने, प्रचार गर्ने र विभिन्न कम्पनीहरू, विभिन्न मोटरसाइकल कम्पनी रिकन्डिसनमा विभिन्न ठाउँमा गएर प्रचार गरिदिने काम, टिकटकमा गरिदिने काम गर्नुहुन्थ्यो होइन, गरिरहनु भएको थियो। त्यस उहाँको चाहिँ गाडीको जहाँ चाहिँ प्रचार गर्नुहुन्थ्यो त्यहाँ चाहिँ हाम्रो भेट हुन्थ्यो नियमित रूपमा, ती भेटघाट चाहिँ हुन्थ्यो। तर उहाँको मनसाय, अभिव्यक्तिहरू, आशयहरू देख्दा उहाँ सिरियस हुनुहुन्न कि भन्ने लाग्थ्यो, तर उहाँ यति ठुलो आपराधिक घटना घटाउने रूपमा उहाँ सिरियस हुनुहुन्छ भन्ने मलाई लागेको थिएन। तर असाध्यै दुर्भाग्य हो, उहाँले चाहिँ अब कानुन अनुसारको सजाय चाहिँ पाउनैपर्छ।
अब जुन घटना घट्यो उहाँ यो घटनाभन्दा अगाडि पनि एकचोटि बालाजु वृत्तमा पक्राउ परिसक्नु भएको र आफ्नै श्रीमतीले बलात्कार केसमा मुद्दा हालिसकेपछि अब हामी मिल्छौँ भनेर उहाँहरू सम्भवतः छुटेको चर्चा थियो।
हो
त्यसै त उहाँले नि बोल्नु भएको थियो, म कसै छोरी मान्छेको चित्त दुखाउँदिनँ भन्ने व्यक्तिले यो घटना कसरी घटायो होला?
हो, उनको दिमागमा कतै कतै अब मलाई चाहिँ श्रीमतीले बलात्कार केसमा फसाइ, यो गरी त्यो गरी भन्ने खालको भयो कि जस्तो पनि लाग्छ। अब कानुनले अनुसन्धान गर्दै गरेको विषयमा हामीले कानुनभन्दा बाहिर गएर जथाभावी बोल्ने कुरा त भएन होइन। तर उनको दिमागमा काहीँ न काहीँ मलाई चाहिँ बलात्कार केसमा हाली मेरो श्रीमतीले भन्ने भएको हो अथवा साथीभाइले उचालिदिएको हो। मान्छे बेसरी हल्का रहेछन् होइन, एकदम हल्का कि मान्छे चाहिँ राष्ट्रिय खेलाडी, अब अन्तर्राष्ट्रिय चाहिँ गेमहरू खेलेर आएको भन्नुहुन्थ्यो होइन, अब अवार्डहरू पाएको होइन, कहाँ कहाँ गेम सेम खेलेको एकदम चर्चित मान्छे, सामाजिक प्रतिष्ठा समेत कमाउन सक्ने मान्छे होइन, कमाउँदै गरेको मान्छे एक्कासी त्यो लेभलसम्म पुग्ने भनेपछि काहीँ न काहीँ उनको चेतना स्तर अत्यन्तै कमजोर रहेछ, आपराधिक मनोवृत्ति पनि सवार रहेछ, त्यो अब सुसुप्त रूपमा नदेखिने गरी आपराधिक मनोवृत्ति सवार रहेछ। र त्यो किसिमको घटना एउटा चाहिँ सार्वजनिक मान्छेले घटाउन सक्छ भने होइन, यो समाज कता जाँदैछ भन्ने कुरा चाहिँ, यो समाज चाहिँ भित्रैदेखि चेतनाहीन छ भन्ने कुरा चाहिँ यो घटनाले सङ्केत गर्छ।
अब जुन एउटा परिवारमा दुई छोरा र एक श्रीमान एक श्रीमती हुनुहुन्थ्यो, यति बेला आमाको निधनपछि उनको परिवारमा उनको छोराछोरीको नाम मनमा एउटा आमाको त्यो मधुरो बोली बाहेक अरू केही पनि रहेन। अब
रहेन आमाले हुर्काएको, आमाले गरेको व्यवहार र आमाको चाहिँ जुन पालन पोषण गर्ने जुन माया स्नेहको सम्झना बाहेक त्यो बच्चाको बिचमा केही पनि रहेन। अब एकातिर बाउ अब जेलमा होइन, बाउ जेलमा नहुँदा बाउले पाल्ने हो कि नपाल्ने हो भन्ने पनि भएन होइन। परिवार त पूर्ण रूपमा टुरो भइहाल्यो नि। एउटा श्रीमान श्रीमतीको बिचमा जब घटना दुर्घटनाहरू घट्छ तब परिवार त विक्षिप्त हुन्छ, त्यो त छियाछिया हुन्छ, त्यो त जोडेर जोड्न सकिन्न। त्यो त परिवार त एउटा पारिवारिक कलह भने यति डेन्जर चिज हो होइन। भन्न चाहिँ हाम्रो नेपाली समाजमा परालको आगो हो, यसलाई चाहिँ त्यो धेरै यसको चाहिँ केही इफेक्टिभ केही हुन्न भन्ने छ, हाम्रो त्यो सोचबाट हामी ग्रसित छौँ। तर यो घटनाले उदाङ्गो बनाइदियो कि परालको आगो होइन, यो चाहिँ अग्राखको आगोभन्दा डेन्जर पनि हुनसक्छ, यसले सबै चिज खरानी नबनाएसम्म यो ननिम्न पनि सक्छ भन्ने कुरा पनि सङ्केत गर्यो। र मुख्य कुरा बालबच्चाको दोष हुँदैन, दुईवटा श्रीमान श्रीमतीको कारणले बालबच्चाले अब अनावश्यक सजाय भोगे भनौँ, जिन्दगीमा नसोचेको सजाय भोगे, आफ्नो चाहिँ आफूलाई पाल्ने, आफूलाई हुर्काउने, आफूलाई जन्म दिने आमा चाहिँ आफ्नै अगाडि मरेको होइन, निधन भएको जो देख्न पर्ने दृश्य देख्नु नै त्यो दुर्भाग्य हो।
अब श्रीमान श्रीमती सँगसँगै आएको कुरा भनेको उहाँहरू लामो समयदेखि विवादमा हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि उहाँकै आफ्नो अभिव्यक्तिले पनि दिन्छ। यो सँगै अब नेपाली ब्रो जस्तो अन्तर्राष्ट्रिय खेलाडी र उहाँको श्रीमती आफैमा आर्मी हुनुहुन्छ, यो देशमा आर्मी नै सुरक्षित रहेन भन्ने खालका टिप्पणी हुन थाले कि
हो, टिप्पणी भयो। अब यस्तो भयो क्या, प्रहरीमा निवेदन पनि परेको, उहाँहरूको झैझगडा पनि भएको, सामाजिक सञ्जालहरूले अनावश्यक उचालेको पनि, उहाँहरूको पक्ष विपक्षमा चर्चा परिचर्चा पनि भएको, अनि अनावश्यक चर्चा परिचर्चाले गर्दा उहाँहरूलाई हुन्छ नि थप उत्तेजित पो बनाएको हो कि होइन। अहिले डिजिटल सूचना माध्यम प्रवृत्तिको युगमा उहाँहरूलाई अत्यन्तै समस्या हुने गरी सामाजिक सञ्जालमा विषयवस्तुहरू आए, कन्ट्रोभर्सीहरू पनि बने। अब आर्मीमा चाहिँ जागिर भएको मान्छे सुरक्षित किन भएन भने चाहिँ अब आफ्नै श्रीमानबाट मारिन्छ भन्ने कसले कल्पना गर्छ र? जति कुरा नमिले नि होइन। श्रीमान श्रीमती भने त होइन, त्यो त तपाईँको चाहिँ मृत्युसम्म सँगै बाँच्छु सँगै मर्छु भन्ने कसम खाएको। पहिला पहिला त सती प्रथा थियो, श्रीमान मरेको ठाउँमा श्रीमतीलाई सती जानेसम्म प्रथा थियो भनेको त्यो लेभलको चाहिँ समर्पण हो नि त श्रीमान श्रीमती भने त। सानो कुरा नमिल्दै अथवा केही व्यवहारिक कुरा नमिल्दै होइन, त्यो तहसम्म जाने मार्नेसम्मको स्थिति आउँछ भन्ने कसैले सोचेन सायद। अनि हाम्रो समाज अलिक बढी चाहिँ अर्काको विषयमा मतलब नगर्ने, अर्काको विषयमा चासो नगर्ने, अथवा चाहिँ सामाजिक उत्तरदायित्व सार्वजनिक विषयमा कसैले कसैलाई मारिरहेछ भने पिटिरहेछ भने पनि वास्ता नगर्ने समाजको कारणले पनि यो घटना घट्यो होला होइन। नत्र चाहिँ मान्छेले छेक्ने, प्रहरी पुलाई कतै बाटैमै लहटेको भन्ने पनि आइरहेछ यहाँ होइन, बाटैदेखि लहट्दै लगेको भन्ने पनि आइरहेछ क्या।
ए
अनि बाटै बाटै अब घरैमा पुगेर हाने हो कि भन्दाखेरि बाटैबाट लहट्दै लगेको भन्ने पनि आइरहेछ।
ए
राति अबेर भएर चाहिँ त्यो कुराहरू नदेखिया हो कि होइन। यावत घटनाहरू भयो, परिवार विक्षिप्त हुनुहुन्छ, परिवारले चाहिँ को अब एउटा ठुलो चाहिँ दुर्घटना परिवारको लागि चाहिँ पृथ्वी ध्वस्त भएको छ। अहिले जो नेपाली ब्रोको श्रीमती हुनुहुन्छ, उहाँको परिवार जो दिदीबहिनी हुनुहुन्छ, माइती हुनुहुन्छ, हिजो मैले भिडियोहरूमा बेसरी कोलाहल रोएको देखियो। अब जति रोयो भने मान्छे त फर्किनुहुन्न होइन, अब दुर्घटना त घट्यो, तर आगामी दिन कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हुन्छ। र परिवारलाई त कुनै होस हवास हुने कुरा भएन।
उसो त उहाँको दिदीले भन्नुभएको थियो बहिनी 9 बजे ड्युटी सकेर फर्केको र फर्किसकेपछि उसैले हानेको हो भन्ने चाहिँ एकिङ त्यति बेला भिडियोमा पुष्टि चाहिँ आरोपित हो तर पुष्टि भएको थिएन होइन त?
हो, पुष्टि भएको थिएन, तर उनी मानसिक रोगी टाइपले बोल्न चाहिँ बोलिरहेको थिए, के के गर्न सक्छु, म यो गर्छु त्यो गर्छु भनेर बोल्न चाहिँ बोल्दै थिए। तर उनको बोलीलाई मान्छेले ख्याल गरेन। तर उनी चाहिँ मानसिक रूपमा त्यो अपराध गर्न तयार रहेछन् भन्ने कुरा चाहिँ देखियो कि।
सँगै बसेर तपाईँको चियापान धेरैचोटि भएको हिसाबले तपाईँले व्यक्तिगत रूपमा चिन्नुभएको नेपाली ब्रो कस्तो थियो?
व्यक्तिगत रूपमा मैले चिन्दा त नेपाली ब्रो एकदम मनको राम्रो मान्छे, एकदम सामाजिक रूपमा राम्रो मान्छे, तर अलिकति हलुका, अलिकति उहाँको बोली व्यवहारको वेट नभए नि मान्छे चाहिँ मनको सफा क्या, साथीभाइको बिचमा ठिकै मान्छे हो कि भन्ने हाम्रो बुझाइ थियो। तर यो घटनाको हिसाबले त्यो हाम्रो बुझाइ हामी जति नजिकबाट अन्तर्घुलित भयौँ, जति उहाँसँग नजिकबाट हामीले धेरै कुरा थाहा पाइयो, तर त्योभन्दा विपरीत भयो कुराहरू दुर्घटनाले त्यो देखाए।
अब के हुन्छ यदि उहाँ हुन त पक्राउ परिसकेपछि प्रहरीले अनुसन्धान गरेको छ, उहाँले नै यो घटना घटाएको हो रहेछ भने?
प्रहरीले अनुसन्धान गर्दै गरेको विषयमा हामीले चाहिँ किटान गरेर उहाँ आरोपित हो होइन भन्ने कुरा त भएन, तर अब प्रारम्भिक अनुसन्धानले उहाँ आरोपित भएको पुष्टि गरिसक्यो लगभग। तर उहाँ पुष्टि हुँदा के छ, मलाई लाग्छ आजीवन कारावास होला नेपालमा सबैभन्दा ठुलो सजाय। यो त विभत्स हत्या हो, यो चाहिँ विभत्स हत्या भन्छ यसलाई। विभत्स हत्यामा चाहिँ भव्यतव्य विभत्स यस्तै यस्तै छ नेपालको कानुनले भनेको, यो विभत्स हत्या हो। विभत्स हत्याको चाहिँ आजीवन कारावास हो। पहिला चाहिँ जन्मकैद भन्ने थियो, जन्मकैद भनेपछि 20 वर्षमा निस्किन्थे मान्छे, 20 वर्षको आधीमा पनि निस्किन्थे मान्छे, भनेपछि अहिले चाहिँ आजीवन 25 वर्षभन्दा माथि नै हुन्छ, तर यसको आजीवन कारावास जान सक्छ
आजीवनमा भोलि राष्ट्रपति, अहिले जुन नेपालको प्रचलन छ नि, विभिन्न ठुल्ठुला गल्तीमा पनि राष्ट्रपतिबाट माफी पाउने त्यो प्रविधि त्यो लाग्छ कि लागु हुँदैन?
हो, त्यो लागू हुनसक्छ। तर के छ भने नेपालमा चाहिँ अब सही खालको चालचलन, असल चालचलन र असल चालचलन देखाएको सन्दर्भमा निक्लिन पाउने भन्ने छ। त्यो चाहिँ फर्दर पछाडिको प्रक्रिया भयो। पछाडिको प्रक्रिया भयो हुनाले अहिले हामीले फर्दर पछाडिको प्रक्रियामा जाने हुनाले अहिले चाहिँ प्रारम्भिक कानुनले जुन कुरा उल्लेख गरेको छ, जसरी कानुनले चाहिँ प्रारम्भिक अनुसन्धानमा अब विभिन्न कुराहरू चाहिँ जुटाउने र मुद्दा अभियोजन गर्ने, विभिन्न चाहिँ अब अनुसन्धान गर्ने आधिकारिक निकाय नेपाल प्रहरी सक्षम प्रहरीको जुन निकाय छ, सक्षम प्रहरीले आधिकारिक प्रारम्भिक निकाय छलफल प्रारम्भिक अनुसन्धान गर्ने कुरा भइहाल्यो। र जो माफी पाउने माफी मिना हुने भने त्यो चाहिँ फर्दर पछाडिको प्रक्रिया हो, त्यो वर्षौँ पछाडिको, सायद 1-2 दशक पछाडिको कुरा हो त्यो आम माफी पाउने भन्ने कुरा। त्यो पाउने नपाउने उनको असल चालचलन हुन्छ हुँदैन भन्ने कुराले निर्धारण गर्छ
अब यो घटना घटिसकेपछि चाहिँ तपाईँ त लामो समयदेखि समाजका विभिन्न घटनालाई नहोस् भन्नको लागि खबरदारी गर्दै गरिराख्नु भएको छ।
यो।
अब श्रीमान श्रीमतीको माया सम्बन्ध झगडालाई चाहिँ कसरी लिन सकिन्छ ताकि यो दुर्घटना नघटोस् भन्नालाई?
श्रीमान श्रीमती बिचमा झगडा हुनसक्छ, समझदारी हुनसक्छ होइन, तर ज्यानै लिनुपर्ने सम्म कुनै पनि कारण हुँदैन होइन, किनकि दुवै मान्छे हो, मान्छेको स्वार्थ मिल्दा अथवा चाहिँ भावना मिल्दा चाहिँ मान्छे बस्ने हो होइन। अब होइन भने जबरजस्ती मान्छे बस्नुपर्छ, जबरजस्ती मान्छेले आफूले आफूलाई कसैको दास बनाउनुपर्छ भन्ने होइन। यस्ता कुरामा बेलैमा सचेत भएर केही तुस छ मनमा भने त्यस्ता कुरालाई क्लियर गरेर बेलैमा आफ्नो बाटो लागेर अलग अलग बसेर एकले अर्कालाई दुःख नदिने, तनाव नदिने गरेर बस्दा नै उचित हुन्छ भन्छु
अन्त डिभोर्सको प्रक्रिया पनि थियो होइन र?
म। डिभोर्सको प्रक्रिया पनि थियो, जबरजस्ती होइन मिल्न पर्ने, जबरजस्ती नमिल्न पर्ने कारणले जबरजस्ती चाहिँ कुनै सम्बन्धलाई जबरजस्ती बनाइराख्ने, जबरजस्ती चाहिँ त्यसलाई तन्काइराख्ने गर्दा झन् ठुलो दुर्घटना आउने सम्भावना हुन्छ। त्यस कारणले बेलैमा आफ्नो बाटो गर्ने, आफ्नो आफ्नो तरिकाले आफ्नो खुसीले बाँच्न पाउने अधिकार सबैलाई छ
यो मैले बुझेअनुसार चाहिँ खास उहाँहरूको चाहिँ सम्पत्तिको कारण भनिएको छ। उसो त हिजो अन्तिम दिन थियो अरे, त्यति बेला चाहिँ अब सम्पत्ति कसले कति पाउने भन्ने कुरा थियो अरे।
हो।
सम्भवतः त्यही रिसको आवेगमा पनि यो घटना घटेको हुनसक्छ।
उहाँ आफैले भनेअनुसार मेरो 5 तलाको घर छ, म चाहिँ कहाँ रोडमा सुत्ने मान्छे हो, मलाई यस्तो बनाए यताउता भन्नुहुन्थ्यो होइन। अब उहाँको सम्पत्ति के कति थियो उहाँले जान्ने कुरा, मुख्य कुरा लालच भन्ने चिज हुन्छ नि मान्छेको दिमागमा, एउटा लालच भन्ने चिज हुन्छ, अर्को मान्छेको दिमागमा बदला भाव भन्ने हुन्छ क्या। जब बदला भाव र लालचको बिचमा एउटा टकराव हुन्छ, त्यसले चाहिँ एउटा नयाँ नयाँ प्रकारको उत्तेजना पैदा गर्छ। त्यो उत्तेजनाको बिचमा यो दुर्घटना भयो होइन, नत्र सम्पत्ति भन्ने कुरा त कमाउँछ मान्छेको, सिद्धिन्छ होइन, फेरि बन्छ, सामान्य कुरा थियो। तर उहाँ जुन मनोवृत्तिबाट अगाडि आउनुभयो, जसरी उहाँले सोच्नुभयो, त्यो कुराले चाहिँ दुःखद घटना घट्यो।
हस्, पछिल्लो समय नेपाली ब्रोलाई नजिकबाट चिन्नुभएको हिसाबले हामीले तपाईँलाई के प्रश्न गऱ्यौँ र विशेष गरी लामो समयदेखि समाजका विभिन्न घटनालाई हजुरले दिनुभएको विचार नजिकबाट जनताले हेरिरहेका छन्। समय समाजको लागि धन्यवाद।
धन्यवाद।